सुनसरीको धरानमा बियर महोत्सव हुने भएको छ। नेपालमा उत्पादन भएका बियरहरूको प्रवर्धन गर्नका लागि बडा दशैंको पूर्व सन्ध्या अर्थात् असोज 18 गतेदेखि कोशी प्रदेशमा पहिलो पटक प्रदेश स्तरीय बियर महोत्सव हुने भएको छ। यो महोत्सव कारोबार गर्ने उद्देश्यले नभई प्रवर्धन गर्ने हिसाबले आयोजना गर्न लागि आयोजक सुनसरी उद्योग वाणिज्य सङ्घ धरानले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। धरान 15 स्थित होटल इजी राइडर्समा 18 र 19 गते 2 दिन हुने महोत्सवमा विभिन्न सांस्कृतिक कार्यक्रम समेत हुने आयोजकले जनाएको छ। महोत्सवमा CG Brewery, Tiger Brewery, Raj Brewery, Gorkha Brewery, Yeti Brewery, Yak Brewing, Himalayan Brewery कम्पनीहरू सहभागी हुने आयोजक सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठले जानकारी दिएका छन्। नेपाल सरकारको मदिरा ऐन 2031, मूल्य अभिवृद्धि ऐन 2052, अन्तशुल्क तथा आयकर ऐन 2058को परिधिभित्र रही नेपालीहरूको महान चाडपर्वहरूलाई मध्यनजर गर्दै उपभोक्ताहरूलाई पनि सहजता प्रदान गर्ने मनसायले बियर महोत्सवको आयोजना गर्न लागि उनले जानकारी दिए। महोत्सवमा विभिन्न प्रकारका ब्रुअरीका कम्पनीहरूको फरक फरक ब्रान्डका अल्कोहलका मात्रा फरक फरक भएको सम्पूर्ण बियरहरू एकै स्थानमा कोशी प्रदेश सबै जिल्लाका बियर पारखीहरूको लागि प्रदर्शन, अवलोकन र टेस्टिङको व्यवस्था रहेको महोत्सवको संयोजक नवीन तामाङले बताएका छन्। विदेशमा नियम परिधिमा बसेर सरकारको नियमसँग तरिकाले बियर महोत्सव हुने बताउँदै तामाङले नेपालमा पनि मर्यादित ढङ्गबाट बियर खाएर मनोरञ्जन गर्न सकिन्छ भन्ने अभिप्रायले पहिलो पटक कोशी प्रदेश स्तरीय बियर महोत्सवको आयोजना गरिएको जनाएका छन्। महोत्सवको उद्घाटन कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङमाङले गर्ने जनाएको छ।